बस्नुपर्छ होला।
र अब हामी प्रयागराजबाट सिक्किमको यात्रा चुप्लाक नै, प्रयागराज टु सिक्किमको यात्रा अब 11:41 सुरु गरेको छौँ।
बायाँ परेन
ए यही होइन ढाबा हिजोको? ए
बाबा ढाबा,
त्यहाँबाट अब हेरौँ, अब आधी बाटो आज हिँड्ने, 900 किलोमिटरमा आज 400 किलोमिटर जस्तो कुदेर चाहिँ जहाँनिर 400 किलोमिटर पुग्दाखेरि
बाबा ढाबा।
बाबाले बाबा
होटल भेट्छ त्यहीँ बस्ने प्लान हुँदैछ। अब हेरौँ बनारसी पनि, अब बनारस जाने कि नजाने हो?
जाने हिँडेको त नि।
बनारस गएर अन्त अब कति बज्छ के हुन्छ त्यहाँबाट चाहिँ जाने,
बनारस गएर बेलुका यसो आरती उतारेर त्यहाँबाट चाहिँ लाग्ने छौँ हामी सिक्किम मजाले।
त्यहाँबाट चाहिँ लाग्ने
जय भोलेनाथ।
जय भोलेनाथ, जय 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 जय।
सम्भव। र अब हामीले आजको लन्च पनि गऱ्यो, 1:20 भएको छ। अहिले प्रयागराजमै छ हामी। अब बनारसपट्टि लागेको हो, परै खाना खाउँ न भनेको केटाहरूलाई मानेन, दामी होटलमा खानुपर्छ अरे कि। यो सङ्गम ढाबा खाएको, यस्तो धुसा खाना पाउँदो रहेछ यहाँ चाहिँ, कसरी नखानु है यो सङ्गम ढाबामा चाहिँ, यो सङ्गम ढाबामा चाहिँ नखानु पर्यो। जति पनि यात्रीगणहरू हुनुहुन्छ कृपया ध्यान दिनु होला, यो यात्री ढाबामा आएर भात नखानु होला, मिठो पाउँदैन। अब बनारसतर्फ लागेको हामी। र अब एउटा दुःख लाग्दो कुरो चाहिँ के भयो भने चाहिँ हामी बनारस चाहिँ पसेनौँ, किन भन्दा बाटै छुट्टेछ। अब घुमेर नजाने भन्न थाले केटा हो। अनि अब हाम्रो 232 31, अब यहाँदेखि चाहिँ 231 किलोमिटर चाहिँ छाप्रा बिहार छ।
जाम लाग्यो
डाइरेक्ट हामी छाप्रा पुगेर बस्ने। अब यहाँ जाम छ, रातै देखाउँदैछ यहाँनिर
नेसनल हाइवे छाप्रा ढाबा भनेर लेख्छ रातमा।
जति भयो। अब बनारसको पवित्र भूमिमा यसो दर्शन गरौँ भन्ने इच्छा थियो, त्यो पनि भएन। अब सिधै घरै पो लागेको हौ।
कस्तो कुरा गर्दैछ, ओल्ड मङ्क ढाबा रहेछ।
होइन लज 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 लज
हो गुगल भैया, हो गुगल भैया, वो छपरा में होटल, वो खाना पीने का और रहने का जगह बता दी हो।
लज
हो पूरा मुसीबत में पड़े छो हामी तो। हामी बनारस पनि जानु पाएन।
भयो
ए सकिहालेछ नि त त्यसको बारेमा। यसलाई बताउँदै बताउँदै के देखायो, ए देखाइ
बताउँछ के बतायो
होटल सिमला, होटल पनि के
मजाले बताउँदै। होटल सिमला
त्यसको लोकेसन खोज्छ त्यहाँबाट।
र अहिले 5:05 गएको छ र हामी यहाँ रामपुर, बिहार रामपुर भन्ने जग्गामा छौँ। रामपुर त डिस्ट्रिक्टै होला, यहाँ छौँ हो। अब आज हाम्रो बास बस्ने जग्गा पुग्नु चाहिँ अझै 5 घन्टा लाग्छ यहाँबाट हामीलाई। हामी छाप्रातिर बस्छौँ आज, अनि भोलितिर घर पनि पुगिन्छ होला राति। के छ? र अब यहाँनिर मटका चिया एकदमै मिठो पाउँदो रहेछ मटका चिया चाहिँ। यो युपीभन्दा बिहार चाहिँ अलिक सस्तो रहेछ खानाहरू खानु, हरेक कुराहरू। पेट्रोल चाहिँ युपीमा सस्तो रहेछ र एकदमै राम्रो भइरहेको छ। हाम्रो बनारसको यात्रा चाहिँ आज भएन, पछाडि निदाएको थिएँ म, केटाहरूले त अघि घुमाएछ, बाटो अर्कै रुट लिएर आएर चाहिँ खासै 10 मिनट अगाडि आएको थियो, ए 10 किलोमिटर अगाडि घुमाएन केटाहरूले गाडी हो। अनि गएन फेरि एउटा नमिल्दा कहाँ कता भनेर अन्त हामी सिधै अब घरतर्फ पो लाग्यौँ। र अहिले हामी चाहिँ बिहारमा एकदमै सर्टकट बाटो, चोर बाटो हिँड्दैछौँ हो। अब किनभने हाम्रो 9 बजी 10 बजीको पुग्ने हाम्रो आजको डेस्टिनेसन चाहिँ टक्कै यहाँनिर 1 बजी 12:30
फेरि पनि नपुग्ने रहेछ यो पारामा।
यत्रो बाटो उयो हुँदा पनि हेर्दै
12 देखाउँदैछ हो। अब यस्तो बेसी जाम छ यहाँ बिहारमा, यो ट्राफिकले खतम बनायो हो बिहारमा त, वाट लगायो, थाङथिलो भइसक्यो जिउ हो। गाडी कुदाउनेको झन् वाट लागिसकेको छ यहाँ, अनि बिस्तारै कुदाउँ पो जस्तो फिल भयो मलाई त। यहाँ त कस्तो खेला हुने रहेछ हो, बिहार रहेछ नि त। अब अहिले 10 बज्नु 10 मिनट छ।
होइन अल्छी लागेर
हामी डिनरको लागि यहाँ अहिले छौँ बिहारमा। अब छाप्रा पुग्न आँटेको, साह्रै मैला हो है
बन्द काट त्यो उयो त गर।
हट्यो, के गर्नु र अब खानै पऱ्यो। जिरिङ जिरिङ हुनेछ सफा बेसी भएर। र अब भूमिका धोका पनि खाँदैछ यो दाजु बिचरा, खाना खाएर गएर चाहिँ अन्त सुत्दिने।
भोलि चाहिँ घर पुगिन्छ कि, भोलि चाहिँ घर पुगिन्छ कि भनेको हेरौँ। अब घर पुगिन्छ होला, भोलि चाहिँ घर पुगिन्छ होला। भैया रेडी है खाना? रेडी है तो दीजिए। र अहिले बिहारमा छौँ हामी, बस्नु सुत्ने जग्गादेखि अगाडि 70 किलोमिटर अगाडि छौँ। यहाँ खाना खाएको एक घन्टा जस्तो भुलियो हो, तर यस्तो धुसा श्री गणेश लाइन होटल भन्ने एउटा 2-3 गाँस मात्रै खायो होला, लास्ट हाउडे पाउँदो रहेछ यहाँनिर हो। न टेस्ट न टेस्टलेस केही छैन, बित्थाको खाना हेर्दा पनि आङ जिरिङ्ग हुने रहेछ। अब के गर्नु, खाइहाल्यो अलिअलि चाहिँ, 2-3 गाँस चाहिँ खाइयो, बेसी चाहिँ खाइएन। र अहिले चाहिँ हामी भने छाप्रा आइपुगेको छौँ। होटल चेक इन गरिसक्यो, खुट्टाहरू पुरा सुन्निएको छ, थाकेको एकदमै पुरा थाकेको छ। अब सुतेको, गुड नाइट। हेर्दै गर्नु होला mister Kathel vlog, like comment subscribe पनि गरिदिनु होला। Good night, good morning सबैमा। अब आज हामी छाप्रामै छौँ। यहाँ अस्ति बसेको होटलमा राति 2 बजी आएर बसेको होटलमा, हिजो आएर 12 बजी बसेको। अब यहाँबाट हामी सिलगढीतर्फ लाग्नेछौँ। आज चियासिया खाएर यहाँनिर हेर्दै गर्नुहोला, हेरेर सब्सक्राइब कमेन्टहरू पनि काइन्डली गरिदिनु होला हो। अब जाने हामी यहाँ।
जय श्रीराम।
र अब अहिले हामी यहाँनिर भाखरा भन्ने जग्गा मुजफ्फरपुरमा छौँ। यहाँनिर अब यी हाम्रो बाबाजीहरू फलफुल खाने अरे केटाहरू, यहाँ यी फ्रुट्सहरू किन्दैछ अब हो।
रहेछ मन्दिरहरू हेरिहाल्नुहोस् यहाँ गाई एक
र अब यहाँ हामी मुजफ्फर आइपुगेको छौँ। यहाँ यो अङ्गुर खाइँदैछ एकदम बेस्ट क्याट्रिना क्याफको फिल्डमा।
रहेछ। हामी चाहिँ भोलि बेलुका चाहिँ रम्फू आइपुग्नेछौँ। बाटो लामो रहेछ गाइजो, 2000 किलोमिटर टक्कै पर्दो रहेछ अपडाउन। गरम अति नै छ। हो त्यो तपाईँहरू हेर्नु होला।
दामी रहेछ बिहारको अङ्गुर। र अब यो सेकेन्ड घाँस तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, सेकेन्ड घाँस अङ्गुर।
यो मन्दिरबाट आएको भजन लाउन हौ, के हो यसो यो त भएन हौ। अब अहिले सुत्छ केटाहरू।
टोल आयो टोल,
आइपुग्यो।
दामी छ दामी अङ्गुर। र अब हामी अहिले चाहिँ मिर्जापुरबाट खाना खाएर जाँदैछौँ सिलगढीतर्फ। यहाँनिर एकदम हिजोको भन्दा अलिक अथवा खाना पायो, एकखेप थपेर खाइयो। दाल र आलु भुजिया चाहिँ मिठो रहेछ र दाल र आलु भुजियासँग मात्रै खायौँ। 120 रुपियाँ प्लेट, थपेको एक्स्ट्रा चार्ज लिँदो रहेछ। हिजोभन्दा चाहिँ राम्रो थियो होइन केटा हो खाना।
एकदम राम्रो।
र अहिले हामी भनेको यहाँ छिपुर डिस्ट्रिक्टमा आइरहेको छौँ। 100 किलोमिटर बिहान अघि खाना खाएर 100 किलोमिटर कुदेर अनि मात्रै बिसाएको, 10 मिनट बिसाएर यहाँबाट हिँड्ने केटाहरू यहाँ चियासिया खाएर अझ घाम चरक्क चर्किरहेको छ हो। छिपुर डिस्ट्रिक्टमा छौँ। आप कहाँ से आयो बाबाजी?
हम तो प्रयाग जा रहे हैं।
प्रयाग, कुम्भ, कुम्भ जा रहे हैं?
हाँ हाँ ये है,
ए वहाँ से आया हो? ए प्रयागराजबाट आएको रहेछ।
अभी जा रहे हैं, अभी जा रहे हैं बारात तक।
अभी कहाँ जा रहे हैं आप? बारास्तर माने जो किन होते कब हिँडे निकल गए थे वहाँ से प्रयागराज से?
हाँ जो पनि होते, जो पनि होते। हाँ निकल गए। अभी 15 दिन हुआ।
15 दिन हुआ साइकल कुदाते हुए।
हाँ और सेकंड
यहाँ हेर्नुहोस्, यहाँ बाबाजी 15 दिन भएछ प्रयागराज महाकुम्भबाट हिँड्नु भएको। अब यहाँ चाहिँ कितना दिन लगेका?
अब 2-4 दिन लगेगा।
कौन सा जग्गा बोला जाने वाले आप?
ये बारात तक।
बराज कतार।
हाँ
बराज कतार भन्नुहुँदैछ। उहाँ चाहिँ अब अझै 2-3 दिन लाग्छ अरे। एकदम बुढा मान्छे साइकल
अहिले त बारात सब मुडेर धुनी बोन जङ्गल।
धुनीपुन जङ्गलमा जाएंगे आप।
हाँ जङ्गल मेरे स्थान है वो धुनी बोन।
ओ ठीक ठीक, आश्रम जा रहे हैं।
हाँ,
ठीक है बाबा जी।
रमताराम में है।
ओ साथ चाय भन ल है, चा खाएकै जाइए, पानी वगैरह ले रहे, पानी खाना वगैरह ले रहे ना?
ठीक है। हाँ,
ओ ठीक है ठीक है ठीक है बाबा जी, आशीर्वाद दीजिए।
भगवान बहुत कल्याण, हाँ, मनोकामना पूरा हुआ।
ठीक है ठीक है। देख्न सक्नुहुन्छ यहाँ हाम्रो बाबाजीलाई यहाँ चिया खाएर जाउँ न त भनेर हो। उहाँ यो हाम्रो गाडीको छेउमा साइकल छ, उहाँ साइकलमा उहाँ साइक्लिङ गर्दै आउनुभएछ। आज 15 डेज भएछ प्रयागराजबाट आउनुभएको। स्ट्रङै रहेछ न हौ बुढा त। र अहिले हामी कुन डिस्ट्रिक्ट हो यो? ए किशनगञ्जमा छौँ अहिले चाहिँ हामी। र अब यहाँनिर चाहिँ चाटहरू दामी दामी पाउँदो रहेछ यहाँ। अब हामी काकरीभिट्टा पुग्नुको लागि चाहिँ कति काकरीभिट्टा होइन, बागडोग्रा पुग्नुको लागि चाहिँ 1 घन्टा छ अब यहाँबाट, त्यहाँबाट 1.5 घन्टा, 1-1.5 घन्टामा हामी सिलगढी पुग्छौँ। त्यहाँबाट खानासाना खाएर अन्त घरतिर लाग्ने। यहाँनिर समोसा चाट एकदम मिठो मिठो मिठो, बिहारमा चाहिँ सबभन्दा मिठो खाएको भनेको चाहिँ यहीँनिर हो आज। कहिले नदेखेको फलफुलहरू छ गाँठे। यो त के हो यो? म त यो त चिन्दिनँ त, यो त उयो बोयर भनेको त होइन रहेछ। जाउँ, यो आँप चाहिँ किन्नु नि हौ, खाउँ बरु दाजु, आधी केजी। उयो दाजु आँप कसरी केजी हो? कम्ती हुँदैन?
यो के हो, बयरे हो?
चेरी हो यो त। के गर्ने लाने उयो आँप दामी खाउँ खाउँ लागेको छ, किनिहाल्नु नि छिटो।
त्यो कति खानु केजी आज?
ल जाउँ। ल हामी चाहिँ अहिले यहाँ सिलगढीमा छौँ है। सिलगढी आइपुगेको 8 बजी हो। केटाहरूको के को ट्यानानानानाना गरेर चाहिँ भुलिएको भुलिएकै छ हो।
केटाहरू यतै छन् हौ।
कहाँ भात कहाँ खाने? 29 माइल यो हनुमान झोडा,
हनुमान जोडा हुन्छ होला।
हनुमान झोडातिर खाना खाएर अन्त घर पुगिन्छ होला 12-1 बजीतिर पुग्न त, कसो कसो गरेर। र 1 बजेर 6 मिनट भएको छ, हामी घर आइपुगेको छौँ।
मेरो यो ब्याग
एकदम प्रयागराजको यात्रा
त्यो ब्याग निकाल्नु न, म त लान्छु।
चार्जर छैन
सकेर हामी घर आइरहेको छौँ।
चार्जर।
अब एकदम सुत्ने 1:30हरू हुन्छ होला सुत्दा हो।
मलाई पनि सबै ढुङ्गा दिएको भए हुन्थ्यो त।
एकदम झ्याप झ्याप भइरहेछ, थाकेर थाङतिलो भइरहेछ जिउ।
के छ?
एकदम राम्रो भएको छ एकदम हाम्रो प्रयागराजको यात्रा।
पुस्ने त आएछ त हौ।
अनि जाँदाखेरि अलिकति लङ बाटो परेको थियो, आउँदा अलिक छिटो भयो हो। एकदम राम्रो भएको यहाँनिर हामीले अनुभव गऱ्यौँ।
यो है तिम्रो यसमा के के छ? तिम्रो अरू केमा थियो? केमा हालेको चिसो लुगा
र यसरी नै हामीले प्रयागराजमा गङ्गा स्नानको कार्यक्रम सकेर हामी आज घर आइपुगेको छौँ 23 तारिकको राति।
अरू के निकाल्नु छ? हँ? यो होइन तिम्रो?
गुड नाइट
केही छैन मेरोमा।
सबैजनामा गुड नाइट।
यो हो तिम्रो।
ओइ।